के तपाईले प्रयोग गरिरहेको सनक्रिमबाट तपाई सन्तुष्ट हुनुहुन्छ? प्रस्तुत छ एडभान्स फर्मुलाबाट बनेको वाटर रेजिस्टेन्स चिपचिपाहट रहित Asta Berry UV Guard sun protection cream, जसले तपाईको त्वचालाई घामबाट सुरक्षित राख्छ र त्वचालाई मुलायम बनाउनका साथै पानी र पसिनाको चिपचिपाहटलाई पनि टाढा राख्छ। Asta Berry UV Guard sun protection cream, मैले पाएँ सोचेको सबै।
देउराली भन्ज्याङ काटी जानेलाई यो चोखो माया छाडी जानेलाई, यो चोखो माया छाडी जानेलाई। चौबन्दी चोली फरिया लाएर नाचौँ सँगसँगै साके लगाएर, नाचौँ सँगसँगै साके लगाएर। चौबन्दी चोली फरिया लाएर मङपाको स्वरमा स्वर खापेर, सुम्निमा र पारुहाङको आशिष थापेर, शिरफुल हेर कति टल्कियो, कि राति चेलीको रीतै झल्कियो।
नमस्ते, म फुटेन्देको आमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन टिभी। यसलाई चाहिँ जसरी हुन्छ नि सब्सक्राइब गर्न नबिर्सिनु होला। किन तपाईँहरूलाई थाहा छ नि, सहयात्री अनलाइन टिभीले चाहिँ नयाँ नयाँ राम्रा राम्रा हरेक हाम्रो समाजमा भइरहेको, हाम्रो देशमा भइरहेको गतिविधिहरूलाई चाहिँ खिचेर के क्यामेराले कहाँ कहाँको बटुलेर लिएर सहयात्री अनलाइन टिभीमा जम्मै थुपार्छ। अब त्यो हेर्नुको लागि त अनि सब्सक्राइब गर्नु पर्यो नि त, त्यतिकै आउँदैन। त्यसको लागि त्यो सहयात्री अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न कि म फुलिन्डेको आमा मेरो कुरा मानिदिनु होला है। अनि सब्सक्राइब गरिदिइसकेपछि साइडमा यत्रो टुलुङ्ग परेको घन्टी पनि होला, त्यसले टलक्क बेल बजायो, त्यो घन्टीले बजाइदिनु होला। किन तपाईँलाई थाहा छ? किनकि घन्टी बजाएपछि सुरुमा सहयात्री अनलाइनको त्यो अरूले हेर्नुभन्दा पहिला पनि तपाईँको मोबाइलमा आउँछ, अनि अर्काको त्यो अरू च्यानलको भन्दा त्यहीको चाहिँ पहिला आउँछ। त्यस्तो रे कि कसरी त्यो घन्टी चाहिँ जेसुकै होस् अब बजाउनु त जसरी पनि बजाइदिनु है। त्यति भन्न आखिर नमस्ते।
हेलो नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँले हामीलाई हेरिरहनु भएको छ। आज पनि तपाईँहरूको माझमा मैले एउटा प्रतिभा लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। अहिले सङ्गीत सिक्दै हुनुहुन्छ उहाँ। सङ्गीत सिक्दै केही एक दुईवटा गीतहरू पनि उहाँले बजारमा ल्याउनु भएको छ। आफ्नो इच्छालाई पनि पुरा गर्दै हुनुहुन्छ र अब आउँदै गरेको नेपाल आइडल सिजन 3 मा पनि चाहिँ अडिसनमा पनि भाग लिने भन्ने खालको कुराहरू उहाँले गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो भोजपुर जरायटार निवासी, एकदमै क्युट बहिनी हुनुहुन्छ होइन। एकदमै उहाँको भनौँ सौन्दर्यको कुरा त भइ नै गयो, तर उहाँको भोइसको कुरा गर्ने हो भने त्यत्तिकै राम्रो छ। भोइस पनि मान्छे जस्तो राम्रो, भोइस पनि त्यत्तिकै राम्रो छ। यो कुरा तपाईँहरूको माझमा म एकैछिन राख्ने नै छु। मैले बोलेको कुरा कतिको प्रुभ हुन्छ त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। त्योभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरूले यो हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूलाई झरना बहिनीसँगको चाहिँ हाम्रो कुराकानी मन पर्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तर कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। भन्दै म ढिला नगरिकन आजको हाम्रो पाहुनालाई म स्वागत गर्न चाहन्छु। झरना बहिनी, हजुरलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले के भन्ने, अहिले कलेज लागिरहेछ, त्यही हो।
कलेज गयो आयो होइन। तपाईँ भोजपुर जरायटार बस्नुहुन्छ, भनौँ तपाईँको जन्मस्थान भोजपुर जरायटार, एकदम भोजपुरको रमाइलो ठाउँ होइन जरायटार।
हजुर, हजुर।
अहिले तपाईँ यहाँ इटरी बसेर पढ्दै हुनुहुन्छ।
हजुर।
हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस् न, तपाईँ इटरीको कहाँ पढ्दै हुनुहुन्छ,
म चाहिँ इटरीको कोशी सेन्ट जेम्स कलेज पढ्छु।
अहिले कुन लेभल पढ्दै हुनुहुन्छ?
11।
11 पढ्दै हुनुहुन्छ। 11 पढ्दै हुनुहुन्छ अनि सँगसँगै तपाईँले सङ्गीतलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन।
हजुर।
यो कसरी तपाईँलाई चाहिँ लाग्यो कि म सङ्गीतमा पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँले कसरी तपाईँ यो सङ्गीततिर चाहिँ कसरी लाग्नु नि?
यो चाहिँ म त सानैदेखि गाउँथेँ होइन, सानैदेखि गाउँथेँ।
हजुर,
अनि त्यो भएर अब स्कुल हुँदी अब काहीँ प्रोग्राम हुँदी पनि गाइराखेकै हुन्थेँ। अनि त्यही हो।
कुराकानीलाई नै अगाडि बढाउँ। झरना सानोमा स्कुलमा पनि गाउनुहुन्थ्यो, स्कुल प्रोग्रामहरू पनि गाउनुहुन्थ्यो होइन?
हजुर।
त्यो गाउँदैखेरि गर्दाखेरिको कुनै एउटा रमाइलो पललाई सम्झिनु पर्दाखेरि कुनै त्यस्तो पल छ? गाउँदाखेरि होइन नि, गाउँदाखेरि चाहिँ टिचरहरूले चाहिँ तपाईँलाई चाहिँ दिनुभएको हौसलाहरू अथवा कुनै त्यस्तो कम्पिटिसनहरूमा फर्स्ट हुनुभएको, सेकेन्ड हुनुभएको, थर्ड हुनुभएको त्यस्तो छ छैन?
छ।
कति क्लासमा पढ्दाखेरि?
खोइ क्लास त थाहा भएन, अब कम्पिटिसनदेखि होइन यस्तो फर्स्ट सेकेन्ड थर्ड भइरहेकै हुन्थेँ। अनि त्यस्तो त याद भएन, तर पनि अब एउटा चाहिँ याद छ, त्यही 10को। अब अरू त बिर्सेँ होइन, के के थियो के के थियो।
हजुर,
अनि त्यो एउटा चाहिँ त्यो 10 क्लासमा होइन त्यो कम्पिटिसन हुँदाखेरि अनि त्यही जितिरहेको थिएँ, खुसी लागिरहेको थियो।
खुसी लागिरहेको थियो होइन? ल ठिकै छ, त्यो कुरा छँदैछ, हामी कुराकानीलाई अगाडि जोड्ने नै छौँ। त्योभन्दा अगाडि हामी झरनाको आवाजमा एउटा गीत सुन्छौँ, मिठो गरी गीत सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। कुनै एउटा गीत सुनाइदिनु पर्यो अहिले,
कुन अब भन्नाले
तपाईँलाई जुन मनपर्छ त्यो गरिदिनु होला। तपाईँले आफ्नै गाउनुभयो भने हुन्छ, तपाईँले अहिले जति गीतहरू रेकर्ड गर्नुभएको छ नि, त्यो रेकर्ड गरेको गीत भन्दै भयो अथवा तपाईँलाई मनपर्ने कुनै एकजना सिङ्गरको गाइदिनु भयो भने हुन्छ।
आफ्नै गीतबाट सुरु गर्न चाहन्छु होइन।
ओके ओके
यो गीत चाहिँ हाम्रो देव दाइले लेख्नुभएको, अङ्कल भन्छु म, दाइले लेख्नुभएको राम्रो छ। मेरो फर्स्ट सङ हो यही। अनि त्यही म तपाईँहरूलाई यसमा हाम्रो यही गाउँछु है।
ओके।
गाउँघर छोडी परदेश जाने ए मेरो हजुर, यो माया सम्झी फर्किआउनु है ए मेरो हजुर, यो माया सम्झी फर्किआउनु है ए मेरो हजुर। गाउँघर छोडी परदेश जाने ए मेरो हजुर, बिर्स्यौ कि त मेला पात लेक बेसी डुलेको, देउराली भाकी खाएको कसम छ छैन भुलेको, छ छैन भुलेको, छ छैन भुलेको। यति नै।
यो गीत कहिले रेकर्ड गर्नुभयो तपाईँले?
यो गीत त मैले एसई सिद्धिना साथ रेकर्ड गरेको थिएँ।
एसई सकिन साथ तपाईँले रेकर्ड गर्नुभएको फर्स्ट सङ भन्नुभयो नि, यस पश्चात तपाईँले कतिवटा गीत रेकर्ड गर्नुभएको छ?
हजुर हजुर। यसपछि फर्स्ट सङ त्यो भयो, अनि चौबन्दी चोली।
चौबन्दी चोली, हाम्रो अन्जानको
होइन, उहाँको यो पनि देव अङ्कलकै हो, फरियाला uncle.
Chaubandi Choli. Okay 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 okay. भनेपछि तपाईँले यो फर्स्ट सङ तपाईँले रेकर्ड गर्दाखेरि स्टुडियोको अनुभव कस्तो भएको थियो तपाईँको?
हजुर। मलाई त अब त्यो स्टेज पर्फर्महरू गर्दा गर्दा होइन त्यस्तो केही जस्तो त लागेन। अब सबै अब त्यहाँको होइन मनोज दाईहरू पनि चिन्नु नै हुने सबै। अब म चाहिँ प्यारेन्ट्सहरूसितै गइरहेको थिएँ त्यस्तो साह्रो मलाई त केही पनि भएन। त्यहाँ गएँ, त्यो स्टेजमा गएर त्यो गाएर आएँ जस्तै लाग्यो। अब त्यहाँ चाहिँ अब धेरै त्यो भएन भने अलिकति होइन त्यो त्यस्तो चाहिँ थियो, न त अरू त सेम त्यही फिलिङ्स।
इजी नै भयो, त्यस्तो हार्ड भएन होइन?
त्यस्तो डर सर केही पनि भएन।
भनेपछि तपाईँले स्टेज पर्फर्महरू पनि गर्नुभएको छ?
हजुर, मैले गरेको छु।
कता कता, भोजपुरतिर कि यता सुनसरीतिर पनि गर्नुभएको छ?
यतै होइन, अब त्यो यतै उति त्यस्तो भोजपुरतिर त गरेको छैन। भोजपुरतिर भनेको त घरिघरि त जाने हो, त्यही वर्षामा वर्षामा भन्दा पनि 2-3 वर्षमा एकचोटि त्यस्तो।
एकचोटि। भनेपछि सानैदेखि तपाईँ यता सुनसरी बस्नु भएको के हो?
हजुर, म त यता त युकेजीदेखि नै।
ओ, भनेपछि त्यो पुरानो गाउँ चाहिँ तपाईँको भोजपुर।
हजुर, उता म जन्मेको, हाम्रो बाजे बोजूहरू उतै बस्नुहुन्छ।
हजुर, त्यो त छँदै नै छ। तपाईँलाई यो गीतहरू रेकर्ड गरिरहँदाखेरि होइन, फ्यामिलीबाट चाहिँ कस्तो कुरा आउँछ?
हजुर। उहाँहरूले त जे पनि गर भन्नुहुन्छ, जे पनि गर, टाइम चाहिँ मिलाऊ होइन, पढाइ चाहिँ नबिगार्नु भन्नुहुन्छ।
जे पनि गर, यो पढाइलाई नबिगार्नु, अगाडि मिलाएर चाहिँ दुवै कुरालाई चाहिँ अगाडि बढाउनु भन्ने खालको।
हजुर।
भनेपछि सङ्गीतमा तपाईँको फ्यामिलीबाट सपोर्ट राम्रै छ?
सबैले।
सपोर्ट गर्नु।
अनि अघि पनि मैले भनिगएँ यो नेपाल आइडल सिजन 3 मा जाने भन्ने कुरा होइन, यो कतिको सत्य छ, यो चाहिँ के तपाईँको योजना के छ यसमा चाहिँ?
हजुर। त्यो चाहिँ अब खै अब त्यो त हेर्नुपर्छ, त्यतिखेरै थाहा हुन्छ। म त जान्छु पनि जान्न पनि थाहा नै छैन त्यो त।
तर यति मिठो गरेर गीत गाउनुहुन्छ, एकचोटि जानुहोला, त्यहाँको पनि अनुभव लिनुहोला होइन। अहिले त तपाईँको बिर्तामोडमा हुँदैछ, बिर्तामोडमा हुँदैछ, अब केही दिन मात्र बाँकी छ।
थाहा छ।
गएर चाहिँ एकचोटि तपाईँले पनि त्यहाँनिर आफ्नो पर्फर्म देखाउनु भयो भने तपाईँलाई अलिकति सपोर्ट हुनेछ र तपाईँलाई अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ।
हजुर।
जानुहोस्, भाग लिनुहोस् र त्यो माथि जाने कुरा त छँदै नै छ, तर पनि गएर भाग लिनु सबैभन्दा ठुलो कुरा हो। गएर एकचोटि त्यहाँको अनुभव पनि लिनुहोला है।
हजुर, thank you.
Okay, यतिखेर फेरि झरनाकै आवाजमा अर्को गीत पनि हामी सुन्छौँ। यतिखेर चाहिँ आफ्नै गीत गाए पनि भयो अथवा अरू कोही हाम्रो तपाईँलाई मनपर्ने सिङ्गरहरूमध्ये एकजनाको कोही गीत सुनाइदिनु न। हामी गीतै सुन्छौँ आज, हामी गीतै सुन्नको लागि हामी यहाँ बसेका छौँ होइन, गीत सुन्छौँ।
हस्, भइहाल्छ।
ओके,
म अब होइन, अब म फेरि आफ्नै गीत गाउँछु किन।
आफ्नै गाउनुहुन्छ?
हजुर।
ओके ल ठिक छ, आज आफ्नै पनि गाइदिउँ न होइन, अर्को छँदैछ, बिस्तारै पछि राख्दा पनि हुन्छ अर्को। ओके ल ठिक छ, अर्को सुनाइदिनु होला तपाईँको।
यो चाहिँ होइन, यो चाहिँ चौबन्दी चोली भन्ने एउटा त्यो अब किराँतहरूको जस्तै हुन्छ नि, आफ्नै कल्चरको जस्तै गीत हो। यो पनि हाम्रो देव अङ्कलले नै लेख्नुभएको, यसको शब्दहरू एकदम राम्ररी लेख्नुभएको छ उहाँले। मलाई एकदम मनपरेको छ यो गीत। अनि यो पनि अब यसको सङ्गीतकार सबै यसको होइन गर्नुभएको छ हाम्रो मनोज साङसोम दादाले। अनि यसमा मैले आफै भोकल दिएको छु। अब म एक दुई हजुर, उहाँ किङ स्टुडियोबाटै हो।
रेकर्ड पनि हाम्रो मनोजजीकैमा भएको होला सायद। हजुर,
अब एक दुई लाइनमा गाइदिन्छु।
ओके ओके हुन्छ।
चौबन्दी चोली फरिया लाएर नाचौँ सँगसँगै साके लगाएर, नाचौँ सँगसँगै साके लगाएर, चौबन्दी चोली फरिया लाएर, मङपाको स्वरमा स्वर खापेर, सुम्निमा र पारुहाङको आशिष थापेर, शिरफुल हेर कति टल्कियो, किराँती चेलीको रितै झल्कियो। यति नै।
ओके, यो भनेपछि साकेला सङ्ग्रह छ होइन त?
हजुर।
यो किराँती कल्चरलाई चाहिँ समेट्नु भएको गीत रहेछ। के तपाईँले यो अहिलेसम्म चारवटा गीतहरू रेकर्ड गर्नुभएको छ होइन?
हजुर, चारवटा।
चारवटा गीत कुनै गीतको भिडियो बनाउनु भएको छैन?
हजुर।
म्युजिक भिडियोहरू चाहिँ, यो अफिसियल भिडियोहरू चाहिँ बनाउनु भएको छ छैन?
यो चौबन्दी चोली त होइन, अरू त सबै त्यो स्टुडियो खालकै हो सङ। चौबन्दी चोली चाहिँ आउटमा पनि गएर आएछौँ, त्यस्तो खासै त होइन, र पनि अलिअलि त्यतिखेर अब साकेला हुँदै थियो काठमाडौँमा होइन, अनि त्यतिखेर गरिरहेको थियौँ।
यो तपाईँहरूले गीत रेकर्ड गरिसकेको गीतहरूमा को गीतहरूको चाहिँ रेस्पोन्स कस्तो आइरहेको छ बाहिरबाट तपाईँको?
खै राम्रै आएको छ होला हौ, के भन्नु थाहा नै छैन, त्यो त अरूहरूले भन्नुपर्ने कुरा हो होइन।
त्यही पनि यसो साथीभाइले सुन्दाखेरि यस्तो कस्तो कुराहरू भन्नुहुन्छ उहाँहरूले?
अब के भन्छ, एकदम राम्रो गाएको रहेछ, मन पर्यो होइन, जतिवटा गाउँछ त्यसको लिङ्कहरू पठाउँदै गर्नु भन्दै त्यस्तै त्यस्तै।
यसो लिङ्क साथीहरूले लिङ्क चाहिँ मगाउनुहुन्छ होइन?
हजुर।
यति कलिलो उमेरमा यति मिठो गरी गीत गाउनु भएको छ, अथवा यसरी दिइसकेपछि तपाईँले लगातार चारवटा गीतहरू बजारमा पनि ल्याउनु भएको छ, रेकर्ड पनि गरिसक्नु भएको छ। हाम्रो मनोजहरूसँग सहकार्य गरेर तपाईँले आफ्नो गीतहरूलाई बजारमा ल्याउनु भएको छ, बाहिर ल्याउनु भएको छ दर्शक श्रोताहरूमाझ होइन? त्यो तपाईँको गीतहरू सुनिसकेपछि, तपाईँको गीतलाई हेरिसकेपछि तपाईँको कलेजमा, तपाईँको घरमा, तपाईँको साथीभाइले, तपाईँको परिवारले चाहिँ कस्तो खालको कुराहरू गर्नुहुन्छ, हौसलाहरू कतिको दिनुहुन्छ?
यी सरहरूले अब यस्तो अब होइन भेटिहाल्नुभयो भने अब त्यति साह्रो त स्कुल त गइँदैन नि त, अनि अब भेटिहाल्नुभयो भने चाहिँ राम्ररी गर्नु, रियाजहरू गर्दै गर्नु होइन, राम्रो छ भन्नुहुन्छ। अनि त्यही हो। अनि साथीहरूले हेरेको थिएँ राम्रो छ भन्छ, अब साथीहरू त हो होइन, अब उनीहरू हेऱ्यो भने अब हेरिहाल्छन्, अब हेरेन भने तर फेसबुकबाट यस्तो अब इन्स्टा आउँदै चाहिँ राम्रो थियो, एकदम मन पर्यो सबैले त्यस्तै त्यस्तै भन्नुहुन्छ।
त्यस्तै कुराहरू आउँछ।
हजुर।
सङ्गीत पनि सिकिरहनु भएको छ तपाईँले?
हजुर,
कति भयो सङ्गीत सिक्नुभएको छ तपाईँ?
सङ्गीत सिकेको 2 महिना जति भयो होला।
भर्खर
मैले त खासमा सङ्गीत नसिकेको होइन, नसिकिकनै गाइरहेको थिएँ, त्यो रेकर्ड पनि नसिकिकनै गरेको। अनि फेरि मनोज दादाले जे भए पनि अब अलिकति नसिकेको भनेको अलिकति अर्कै हुन्छ होइन, सिक अनि राम्रो हुन्छ तिमीलाई नै अब पछि पछिको लागि भन्नुभयो। अनि त्यसपछि चाहिँ सिक्न थालेको।
2 महिना जति भयो तपाईँ सङ्गीत सिक्नुभएको।
हजुर।
एकदमै सङ्गीतलाई चाहिँ कतिको टाइम दिँदै हुनुहुन्छ तपाईँले अहिले?
म त सानैदेखि पढेँ भन्दा पनि सङ्गीतलाई नै दिने हो। एक्जाममा पनि होइन, अब एक्जाम छ भने पनि गीत सुन्दै होइन, सिरकभित्र पढे जस्तो गरेर गीत सुन्दै बस्थेँ म त। अब त्यही त हो।
अनि त्यो गीत सुन्दैखेरि तपाईँ इक्जाममा चाहिँ कसरी पास गर्नुहुन्थ्यो गीतको धुनमा चाहिँ पढेको आधारमा?
ए एक्जाममा आउँथ्यो नि अलिअलि त।
अलिअलि आउँथ्यो, गीतै सुनेर भए पनि दिन्थ्यो होइन?
अब होमवर्क गर्दैछु भने पनि होइन, कानमा इयरफोन लगायो अनि त्यो गीतहरू लेखिबस्यो क्या। अनि के पढ्दैछु, अँ पढ्दैछु भनेर तलदेखि चाहिँ लेखिरहेको नि त्यस्तो।
तपाईँलाई मनपर्ने तपाईँको चाहिँ एकदम बेस्ट सिङ्गर चाहिँ को हुनुहुन्छ?
मेरो त मेलिना राई।
मेलिना राई।
हजुर।
मेलिना राई नै चाहिँ किन?
खोइ मलाई त उहाँले गाउनुभएको गीत त सबै मनपर्छ।
सबै मनपर्छ। यतिखेर हाम्रो मेलिना राईको गीत सुनाउनु सुनाइदिन सक्नुहुन्छ? एउटा सुनाइदिनुहोस्, तपाईँको फेभरेट सिङ्गर को चाहिँ यहाँ है?
हजुर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरेम नलाउने। भयो।
फर्स्ट टाइम भएर पनि होला अलिकति नर्भस देख्दैछु म है। तपाईँको इन्टरभ्यू सायद फर्स्ट टाइमै होला होइन?
हजुर, फर्स्ट टाइम।
ठिकै छ, यो बानी भइहाल्छ। अब अरू अरू इन्टरभ्यूमा अलिक मजाले धमाकेदार प्रस्तुति हामी दिनेछौँ होइन? ठिकै छ। अनि कुरा जोडौँ तपाईँको साङ्गीतिक यात्राकै होइन?
हजुर।
यो तपाईँको साङ्गीतिक यात्रा कति लामो जान्छ?
यो त म के अरे नमरुन्जेलसम्म त गइ नै राख्छ।
जस एउटा राम्रो सिङ्गर हुने नै तपाईँको चाहना। यति राम्रो मान्छे हुनुहुन्छ तपाईँ, यति मिठो स्वर छ, तपाईँलाई चाहिँ बाहिरबाट तपाईँको ब्याक साइडबाट होइन, तपाईँलाई कसैले यसो म मन पराउँछु माया गर्छु भन्ने चाहिँ अहिलेसम्म छ कि छैन?
तर कतिपय हजुर। त्यस्तो भन्नु र
भन्दा पनि त छ भने छ भनिदिउँ, छैन भने छैन भनिदिने हो नि,
त्यस्तो त भनिराखेकै हुन्छन्।
आउँछन् नि कुराहरू होइन? यो कुरालाई चाहिँ अहिले त कसरी हेर्नुहुन्छ तपाईँ? जस्तै के भन्नुहुन्छ उहाँहरूलाई? यो हुन्छ नि त, म तिमीलाई माया गर्छु मन पराउँछु भन्ने त मान्छे होलान् होइन? त्यस्तो भन्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ?
म त के भन्दिनँ, thank you भन्छ।
Thank you मात्र भनिदिनुहुन्छ?
Thank you. अनि त्यही किन त्यस्तो त्यस्तो कसरी भन्नु।
ओके ल ठिक छ। यतिखेर हामी अर्को गीत सुन्छौँ हाम्रो झरनाको होइन? तपाईँ के गीत एउटा सुनाइदिनु न।
यो चाहिँ हाम्रो दादा अन्जन राई दाईले लेख्नुभएको, धेरै राम्ररी लेख्नुभएको छ। यो गीत चाहिँ प्रायः जस्तो विदेशमा बस्नुभएका जसको होइन आफन्तहरू अब प्यारेन्ट्सहरू विदेशमा जानुभएको छ, उहाँहरूले अलिक धेरै रुचाइदिने खालको गीत हो यो चाहिँ। एकदम राम्रो छ, मलाई पनि धेरै मन परेको छ। एक दुई लाइन। देउराली भन्ज्याङ काटी जानेलाई यो चोखो माया छाडी जानेलाई, यो चोखो माया छाडी जानेलाई, मेरो एउटा सन्देश सुनाइदेऊ, मेरो एउटा सन्देश सुनाइदेऊ, नबिर्स है गाउँको गुन्द्रुक ढिँडोलाई, नभुल है स्वर्ग जस्तै जन्मभूमिलाई हो, नभुल है स्वर्ग जस्तै जन्मभूमिलाई। Thank you. यति नै।
यो गीत चाहिँ रेकर्ड गर्नुभएको कति भयो तपाईँले?
यो गीत रेकर्ड गरेको कति भयो ल्या, मैले त प्रायः जस्तो लगातार गीतहरू त होइन रेकर्ड गरेको अब छु भन्नाले
एकछिन यति भनेर थाहा भएन, लगभग 4-5 महिना त भयो होला तपाईँले गीत रेकर्ड गर्नुभएको।
यो गीत हो भयो होला हौ, के कति हो त मलाई त थाहा नै छैन।
ओके, ल ठिकै नै छ। तपाईँको साङ्गीतिक यात्रा अगाडि बढाउनु होला, राम्रोसँग अगाडि बढ्दै जाओस् होइन, फल्दै जाओस्, फुल्दै जाओस्। भोलिको दिनमा तपाईँले जुन चाहिँ सपना देख्नु भएको छ सङ्गीतको क्षेत्रमा, त्यो सपना पुरा होस्। हाम्रो तर्फबाट तपाईँलाई यही नै शुभकामना व्यक्त गर्न चाहन्छौँ, यही नै हामी विस गर्छौँ होइन। अरू त के नै गर्न सक्छौँ र हाम्रो तर्फबाट गर्नु पनि साथ तपाईँलाई हाम्रो रहने नै छ।
हजुर
एउटा मिडियाबाट रहने साथ तपाईँलाई हामी सदैव दिने नै छौँ होइन।
हजुर
अन्तिममा छौँ हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ झरना होइन।
हजुर।
तपाईँसँग फेरि फेरि पनि हामी कुराकानी गर्ने नै छौँ, आगामी दिनहरूमा कुरा गर्नेछौँ। एकदमै राम्रो राम्रो गीतहरू बजारमा ल्याउनु होला होइन। र यतिखेर हामीलाई हाम्रो इन्टरभ्यू हेरेर बसिरहनुभएका हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन, यसरी नै गीत सङ्गीतहरूलाई माया गरिराख्नु, यसरी नै नेपाली गीत सङ्गीतहरू रुचाइदिनु होला, हेर्नुहोला भन्ने भन्छु म सबैलाई। अब त्यति साह्रो अब मैले चाहिँ त्यति साह्रो राम्ररी अहिले मैले धेरै कुराहरू सिक्नै बाँकी छ होइन, त्यति साह्रो स्वरहरू अब नराम्रो भएको हुनसक्छ, त्यसमा म माफी चाहन्छु, किनभने अब म सिक्दै नै आउनेछु, त्यही भएर चाहिँ अनि अब बिस्तारै बिस्तारै राम्रो गर्दै जानेछु। त्यस्तो नराम्रो छ भन्दैमा यस्तो होइन इग्नोर चाहिँ नगरिदिनु होला। अब सबैले सुरुमै सिकेर त आएको हुँदैन, अनि त्यही भएर बिस्तारै बिस्तारै सबै ठिक बनाउने अब आशमा छु। त्यही हो, त्यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि होइन यसरी बोलाइदिनु भएको छ मलाई, अनि त्यसमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू त के भन्नु।
हस्, thank you तपाईँले यति तपाईँको अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा। र फेरि पनि हामी विस गर्न चाहन्छौँ तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ धेरै माथिसम्म पुगोस् होइन। तपाईँ चाहिँ तपाईँको चाहना छ यो सङ्गीतमा चाहिँ म केही गर्छु भन्ने कुरा, भोलिको दिनमा चाहिँ अघि पनि मैले भने दोस्रो मेलिना राईको रूपमा तपाईँलाई देख्न पाऊँ होइन। एउटा किराँती चेलीको नाम अझै उच्च गरेर माथि जानुहोला, सङ्गीत सिक्दै हुनुहुन्छ, अझै निखारेर अगाडि बढ्नुहोला, राम्रा राम्रा गीत सङ्गीतहरू हामीलाई ल्याउनु होला, हाम्रो दर्शकहरूको लागि ल्याइदिनु होला। हामी अवश्य पनि तपाईँको गीतलाई हामी मन पराइदिनेछौँ भन्न चाहन्छु। भन्दै यो बसाइबाट
हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।